राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपालाई 7वटा प्रदेशमध्ये सबैभन्दा बढी मत र सिट दिएको मधेस नै अहिले असन्तुष्ट बन्दै गएको छ। मधेसबाट निर्वाचित सांसद र नेताहरू नै एकपछि अर्को असन्तुष्टि पोखिरहेका छन्। रास्वपाले मधेसलाई उपेक्षामा पारेको छनक असन्तुष्ट नेताहरूले दिने गरेका छन्। झन्डै 2/3 रास्वपा सरकारमा पार्टी स्थापना र निर्वाचनमा अहम भूमिका खेलेका पात्रहरू नै अटाएनन्। साथै सबैभन्दा बढी क्रियाशील सदस्य रहेको मधेसले पार्टीको ऐतिहासिक महाधिवेशन हुँदा पदाधिकारीसम्म पनि पाउन सकेन। अहिले मधेसमा एकपछि अर्को नेता असन्तुष्ट बन्दै गएका छन्। 1 मनिष झा। रास्वपा स्थापनाकालदेखि नै काम गर्दै आएका पात्र हुन् मनिष झा। त्यति मात्र होइन, रास्वपाको संगठन नहुँदा समेत मधेसमा रास्वपाको नेता भनेर चिनिने र काम गर्ने पनि तिनै मनिष झा हुन्। मधेसमा मात्र होइन, समग्र रास्वपाको शीर्ष नेताका रूपमा उनी थिए। उनको चाहना मन्त्री बन्ने थियो, तर प्रधानमन्त्री बालेन शाहले मन्त्रीको सूचीबाट उनलाई रिङ आउट गरे। पछि उनलाई संसदीय समितिको सभापतिको अफर आयो, त्यो बेला उनले चाहेनन्। पार्टीको चितवनमा आयोजित पहिलो महाधिवेशनमा उनले मन्त्री नबने पनि महामन्त्री बन्छु भनेर दाबी प्रस्तुत गरे, तर संस्थापन पक्षले मोर्चाबन्दी गर्दै उनलाई पाखा लगायो। महामन्त्रीमा पराजित भएपछि मधेसलाई रास्वपा नेतृत्वले हेपेको भन्दै आलोचना भइरहेको छ। मनिष केन्द्रीय सदस्यको शपथ ग्रहण कार्यक्रम बाहेक अन्य कुनै पनि कार्यक्रम वा संसदमा समेत देखिएका छैनन्। 2 अमरेश कुमार सिंह। रास्वपाले मधेसको जनकपुरमा पहिलो पटक गरेको चुनावी सभामा उनले गम्छा ओढ्दै बालेनलाई प्रधानमन्त्री बनाउन भन्दै भोट मागे। त्यति मात्र होइन, बालेन प्रधानमन्त्री नबने आत्मदाह गर्छु समेत भने। निर्वाचनपछि पनि उनले रास्वपाको सरकार करिब 3 दशक चल्ने दावी गर्थे। तर अहिले अमरेश आफ्नै दल रास्वपा र आफ्नै दलको सरकार दुवैका लागि निल्नु न ओकल्नु जस्तै बनेका छन्। आफूले चाहेको मन्त्रालय नपाएपछि बिच्किएका अमरेश नयाँ सरकार बनेदेखि नै सरकारप्रति आगो ओकलिरहेका छन्। पार्टीको पहिलो महाधिवेशनमा समेत उनी देखिएनन्।
साउथ एसियामा आजसम्म कुनै देशै छैन कि जहाँ जिडिपीको 32% 33% बजेट बनाइन्छ। यो आफैमा एउटा ठुलो फुकिएको बेलुन हो। फुकिएको बेलुन लामो समय टिक्दैन। यो बजेट कार्यान्वयन हुन्छ, मलाई विश्वास छैन, अरू साथीहरूलाई विश्वास होला। किनकि 7 खरब बजेट, 7 खरब भने 7 अरब भने फेरि राम्रोसित भन्छु, झन्डै 7 खरब बजेटको डेफिसिट हो। र म यो मेरो गाउँमा एउटा साउजी थियो, हामी बच्चा हुँदाखेरि त्यो साउजी ऋण काट्दा काट्दा त्यसको सबै लिलाम भयो, गाउँ छोडेर भाग्यो। किन कि एउटाको ऋण तिर्नलाई अर्कोसँग ऋण लिन्थ्यो।
3 पुरुषोत्तम यादव। जेनजी आन्दोलनबाट राजनीतिमा आएका पुरुषोत्तम यादव पनि पार्टी र सरकारप्रति सन्तुष्ट देखिँदैनन्। चुनावमा स्थापित दल मुक्त भन्दै भोट मागेका उनी सरकारलाई घन्टी बजाएर बिउझाउनु पर्ने अवस्था आएको बताउँछन्। उनी पनि सरकारमा मधेसबाट आएका नेताहरूको सहभागिता र रास्वपाको अधिवेशनमा देखिएको दृश्यले आक्रोशित बनेका छन्। सुरुमा सभापति र प्रधानमन्त्रीदेखि सरकारको बचाउ गर्दै आएका उनी अहिले सरकार र नेतृत्वको आलोचना गरिरहेका छन्।
माननीय सभामुख महोदय, देशका युवा लागु औषधिको दलदलमा डुब्दा पनि सरकार कुम्भकर्ण निन्द्रामा छ। आज सरकारलाई घन्टी बजाएरै जगाउने बेला आएको छ। सभामुख महोदय, तथ्याङ्क अत्यन्तै डरलाग्दो छ। सिराहा जिल्लामा मात्रै पछिल्लो 15 दिनमा 6वटा मुद्दा दर्ता भए, 12 जना पक्राउ परे र करिब 41 किलो गाँजा र 109 ग्राम खैरो हेरोइन बरामद भयो।
4 बब्लु गुप्ता। जेनजी आन्दोलन पछिको अन्तरिम सरकारमा खेलकुद मन्त्रालय सम्हालेका बब्लु गुप्ता पनि सरकार र पार्टीको नजरमा पर्न सकेनन्। छोटो समय भए पनि मन्त्रालय सम्हालेको अनुभव र मधेसको जुझारू युवा भएकाले मन्त्री बन्ने अपेक्षा मधेसले गरेको थियो, तर उनी पनि बालेन क्याबिनेटमा अटाउन सकेनन्। उनी पार्टीका प्राय सार्वजनिक कार्यक्रममा समेत देखिँदैनन्। त्यसो त उनी रवि बालेनको मिलनमा समेत देखिएका थिए। अहिले उनी असन्तुष्ट भएरै होला गुमनाम जस्तै छन्। सरकारमा मधेसको प्रतिनिधित्व नभएको होइन, तर रास्वपामा सुरुदेखि नै लागेका र सङ्गठन बनाउन खटिएकाहरूलाई बाइपास गरेर चुनावको मुखमा टिकट लिएर आएका पुराना दलहरूमा लाभ लिइसकेका पात्र र आसेपासेलाई मन्त्री बनाइयो। विभिन्न दलमा स्वार्थका लागि प्रवेश गर्ने शिवजी यादवकी श्रीमती गौरी यादवलाई मन्त्री बनाइएको छ। सङ्गठन र मधेसका प्रतिनिधिसँग चिनजान नभएकाहरूलाई नै रवि बालेनले प्राथमिकता दिएको देखिन्छ। उनीहरूको सम्बन्ध कार्यकर्तासँग कस्तो छ भन्ने कुरा चितवनमा भएको महाधिवेशनले नै प्रष्ट पारेको छ। केन्द्रीय अधिवेशन भइसक्दा समेत मधेसमा पार्टीले सङ्गठन निर्माण गर्न सकेको छैन। चितवनमा भएको महाधिवेशनमा रवि र बालेनले जसलाई टोलीमा ल्याउन खोजे उनीहरू मात्रै आएको आरोप पनि लाग्दै आएको छ। असन्तुष्टि बढ्दै जाँदा केही नेता भने पर्ख र हेरको स्थितिमा छन्। केन्द्रीय सदस्य तथा पदाधिकारी मनोनयन गर्न बाँकी रहेकाले त्यसमा पार्टीले के निर्णय गर्छ भन्ने पर्खाइमा उनीहरू छन्। यसमा पनि मधेसलाई उपेक्षा गरिए रास्वपाभित्र मधेसको विद्रोह नहोला भन्न सकिँदैन।